गर्न सक्छु, म जस्तो पनि अवस्थामा म एकदम नडराइकन म पार गर्न सक्छु भन्ने हिक्मत छ भने जापान आउनुहोस्। मैले दुःख पाउँछु भनेर अनि त्यो अलि बढीको सोचेको भन्दा चाहिँ अलिक गाह्रो छ। नेपालबाट सोचेको कन्सल्टेन्सीले भनेको भन्दा चाहिँ बिल्कुल फरक छ।
सबैजनालाई नेपाल टिभी हेर्दै हुनुहुन्छ, तपाईँहरूको शुभ नाम?
अस्मिता रुवाली।
तपाईँको?
रन्जिता अर्याल।
अनि तपाईँको नाम के? यता क्यामेरामा हेरेर भनिदिनु होला है।
भन न। कपिला दाहाल।
अब मैले उहाँहरूको चाहिँ एक्सपिरियन्स सुन्दैछु है। तपाईँले हामीलाई फेसबुकमा, टिकटकमा, युट्युबमा जतासुकै हेर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ जापान आउनुभएको कति भयो, के गर्दै हुनुहुन्छ, हामी यो बारेमा चाहिँ उहाँहरूसँग कुराकानी गर्छौँ। तपाईँ कति भयो जापान आउनुभएको?
म जापान आएको 3 वर्ष पुग्छ अब चैतमा, 3 वर्ष हुन लाग्यो।
भनेपछि निहोङ्गो गएको सकाइसक्नु भएको छ।
सेनमन गएको नि सकिन लागिसक्यो।
हो र?
हजुर।
अनि के छ नेपालको घर कता तपाईँको?
चितवन।
चितवन। अब हामीलाई धेरैले के क्वेसन सोध्नुहुन्छ भने जापानमा चाहिँ एकदम गाह्रो छ अहिले होइन, त्यो पनि अझ स्कुल खोज्नलाई गाह्रो छ भन्नुहुन्छ। के छ तपाईँले सेनमन गएको खोज्दाखेरि कति गाह्रो भयो?
त्यो अब गाह्रो त भइहाल्छ एक्लै हुँदाखेरि, अब आफ्नो मान्छे नहुँदाखेरि यसो यहाँ छ भन्ने बाटो नदेखाइ चाहिँ गाह्रो हुन्छ। अब आफ्नो मान्छे भएर यसो बाटो देखाइदियो भने चाहिँ सजिलै हुन्छ, त्यही बाटो अनुसार हिँडिन्छ।
अनि अब स्टुडेन्टले चाहिँ अहिले जापानमा काम गरेर आफ्नो स्कुल फी तिर्नुपर्छ होइन, अनि सँगसँगै चाहिँ आफ्नो यो सेकाउ चलाउन पनि एकदम गाह्रो छ, कामै पाइँदैन भन्ने खालको गुनासो छ। के छ तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स, तपाईँको आफ्नो चाहिँ?
कामै नपाउने भन्ने चाहिँ हुँदैन जापानमा। काम चाहिँ गर्छु, अब म गर्न सक्छु भन्ने आफूसँग चाहिँ अलिकति कन्फिडेन्स पनि हुनुपर्छ, अनि अलिकति भाषा भयो भने काम चाहिँ पाइन्छ।
अब नयाँ आउने जो साथीहरू अहिले हामीलाई हेर्दै हुनुहुन्छ होइन, उहाँ चाहिँ एज स्टुडेन्टमा अथवा वर्किङमै पनि किन आउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ? क्यामेरामा हेरेर भनिदिनु।
पहिलो सुरुमा तपाईँहरू राम्रोसँग भाषा पढेर आउनुहोस्। भाषा सिकेपछि तपाईँहरू अनि अलिकति कन्फिडेन्स चाहिँ हुनुपर्छ कि आफ्नो लक्ष्यमा चाहिँ म पुग्छु, यो चाहिँ मैले गरेर छोड्छु भन्ने उद्देश्यका साथ आउनु। तर त्यो उद्देश्यभन्दा बाहिर जानुभयो भने चाहिँ जापान धेरै गाह्रो छ। उद्देश्यमा चाहिँ त्यो बाटोमा चाहिँ तपाईँहरू नडराइकन हिँड्यो भने चाहिँ उद्देश्यमा पुग्नुहुन्छ, सजिलो हुन्छ, जापान सजिलो छ।
अब म तपाईँलाई चाहिँ एउटा क्वेसन सोध्छु, धेरैले सोध्नुहुन्छ होइन, जापान आएर चाहिँ किन आएछु भन्ने पछुतो त भएको छैन नि?
अहिलेसम्म त भएको छैन, फर्स्ट फर्स्टमा त हुन्छ जसलाई पनि, त्यो अवस्था चाहिँ पार गर्दै गएपछि चाहिँ सजिलो पनि आउँछ।
र अन्तिममा तपाईँले राम्रो कुराकानी गरिराख्नु भएको छ, अन्तिममा सबैको चासो के हुन्छ भन्दाखेरि हाम्रो नेपाली टिभी हेर्ने साथीहरूको उहाँहरूले चाहिँ जापानमा कति कमाइ हुन्छ त भन्नुहुन्छ होइन, के छ कमाइ कति हुन्छ जापानमा एक महिनाको कमाइ?
एक महिनाको कमाइ अब हाम्रो ब्याङ्कको 28 घन्टाको हिसाबले त हाम्रो कमाइ भनेको धेरै, एकदमै धेरै क्युरो दिने कम्पनी भयो भने पनि त्यही 20 मान हो, तर त्यसले मात्रै चाहिँ अलिकति गाह्रै हुन्छ, एनकेस काम गर्नुपर्ने हुन्छ।
भन्नाले आफ्नो स्कुलको खर्च तिरेर आफ्नो यता खाना र बस्नलाई मजाले पुग्छ।
मजाले पुग्छ, त्यो चाहिँ पुग्छ। अब नेपालमा चाहिँ अब ऋण काटेर आउनु भएको छ भने चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ ऋण तिर्नको लागि।
भन्नाले नआउनुहोस् भन्ने चाहिँ तपाईँको छैन होइन, यदि मेहनत गर्न सक्नुहुन्छ भने आउनुहोस् भन्ने तपाईँको।
मिहिनेत गर्न सक्छु म, जस्तो पनि अवस्थामा म एकदम नडराइकन म पार गर्न सक्छु भन्ने हिक्मत छ भने जापान आउनुहोस्। मैले दुःख पाउँछु भनेर अनि त्यो अलि बढीको सोचेको भन्दा चाहिँ अलिक गाह्रो छ। नेपालबाट सोचेको कन्सल्टेन्सीले भनेको भन्दा चाहिँ बिल्कुल फरक छ। कन्सल्टेन्सीले गफ लायो भनेर त्यो गफको पछाडि चाहिँ लागेर नआउनुहोस्, यथार्थ के हो त्यो बुझेर आउनुहोस्, सजिलो हुन्छ जापान।
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण कुराकानीको लागि। तपाईँहरूले नेपाली टिभीलाई सब्सक्राइब अनि फलो गर्नुहोला। तपाईँलाई thank you very much.
हस्, नमस्कार, धन्यवाद।
आरिगातो गोजाइमास। हस्।
आरिगातो।